हामी असोजको दोस्रो हप्ता काठमाडौँको कालीमाटी र सोल्टीमोडको बीचमा रहेको साल्ट ट्रेडिङको कार्यालय पुग्दा केही दिनको अविरल वर्षापछिको काठमाडौँ निकै गजबले खुलेको थियो भने साल्ट ट्रेडिङको नयाँ भवनको छतमा राष्ट्रिय झण्डा फहराइरहेको थियो। हामी त्यहाँ रिपोर्टिङका लागि पुग्दा 2020 साल भदौ 27 गते अर्थात् आजभन्दा 61 वर्ष पहिला स्थापना भएको साल्ट ट्रेडिङको केन्द्रीय कार्यालय भवन वरिपरि चहलपहल निकै बढेको थियो। सुपथ मूल्यमा गुणस्तरीय वस्तु बिक्री गर्ने आफ्नो पहिचान बनाएको साल्ट ट्रेडिङले आफ्नो स्थापनाको 60 वर्ष बितिसक्दा पनि त्यो पहिचानलाई अहिलेसम्म पनि जोगाउँदै आएको रहेछ। अझ मुलुकमा विपद परेका बेला र चाडबाडका बेला कालोबजारी मौलाउने र बजारमा उपभोग्य वस्तुको मूल्य अचाक्ली बढ्ने हुँदा साल्ट ट्रेडिङको महत्त्व झन बढ्दै आएको छ। साल्ट ट्रेडिङले चाडबाड लक्षित सुपथ मूल्यका बजारहरू खुल्ला गरेको जानकारीसहित त्यहाँको रिपोर्टिङ गर्न हामी त्यहाँ पुगेका थियौँ। हामी रिपोर्टिङको लागि साल्ट ट्रेडिङको कार्यालय पुग्दा विभागीय प्रबन्धक वज्रेश कुमार झा आफ्नो कार्यकक्षमा व्यस्त हुनुहुन्थ्यो। आफ्नो कार्यकक्षमै बाल्ट्रा ब्रान्डको इन्डक्सन र भाँडाकुँडा राखेर बस्नुभएका झाले हामीसँग केही बेर अनौपचारिक कुराकानी गर्नुभयो। त्यसपछि औपचारिक कुराकानीमा प्रवेश गर्नुभएका झाले सबैभन्दा पहिला साल्ट ट्रेडिङको स्थापनाको इतिहास र उद्देश्यबारे यसरी बेलीविस्तार लगाउनु।
साल्ट ट्रेडिङको स्थापना 2020 साल भाद्र 27 गते भएको हो। यसको स्थापना पछाडि पनि एउटा घटना छ। तत्कालीन सरकार प्रमुखको पूर्वाञ्चल पहाडको भ्रमणको क्रममा स्थानीयवासीसँगको प्रत्यक्ष संवाद हुँदाखेरि नुन खान पाइएन भन्ने गुनासो सुनेर तत्कालीन सरकार प्रमुखले यहाँ आएर वाणिज्य विभाग, नेपाल सरकार वाणिज्य विभाग र नेपाल सरकारको संस्था नेसनल ट्रेडिङ र तत्कालीन बेलामा नुनको कारोबार गर्ने सम्पूर्ण व्यापारीलाई समेटेर अनिवार्य सेयर लिन लगाएर एउटा नेपालकै पहिलो पब्लिक प्राइभेट पार्टनरसिप कम्पनीको रूपमा चाहिँ यसको स्थापना भएको हो।
सुरुमा नुन मात्रै बिक्री गर्ने साल्ट ट्रेडिङले बिस्तारै नेपालको उत्पादनको बजारीकरणका लागि नुन, तेलदेखि मैदा, आटा, अखबारी कागज, टायर, रासायनिक मलसम्म बिक्री गर्दै आएको इतिहासबारे पनि झाले यसरी बेलीविस्तार लगाउनुभयो।
सुरुवाती अवस्थामा नुनको कारोबारबाट सुरु गरेको भए तापनि पछि दैनिक उपभोग्य वस्तुको आपूर्तिको व्यवस्थामा संलग्न हुनुपर्छ, नेपालको उत्पादनलाई बजारीकरण गर्नुपर्छ भन्ने नीति अनुसार नेपालको उत्पादनबाट स्थापना हुन सक्ने उद्योगहरूको सुरुवात पनि साल्ट ट्रेडिङले गरेको हो। जस अन्तर्गत मैदा मिल, नेपालकै गहुँको लागि चाहिँ मैदा मिलको स्थापना भयो। त्यस्तै पहिलो वनस्पति घिउ उद्योगको स्थापना भयो। त्यस्तै गोरखकाली टायरको, बुटवल धागो कारखाना लगायत विभिन्न अन्य कम्पनीहरू जस्तै सगरमाथा इन्सुरेन्स जुन अहिले सेलीको छ, त्यस्तै नेसनल फाइनान्स जुन अहिले गाभिएर सनराइज, लक्ष्मी सनराइज ब्याङ्कको रूपमा चाहिँ छ हैन, त्यसमा गाभिएको छ। त्यस्तै अन्य कम्पनीहरू मार्फत चाहिँ देशलाई औद्योगिकरणतिर समेत लैजाने र व्यापारको विविधीकरण पनि गर्दै जाँदै गरेर चामल, दाल, चिनी, मैदा, पिठो, सुजी, नुन लगायत अखबारी कागज एवं रासायनिक मल समेतको कारोबार गर्दै आइरहेको छ। रासायनिक मलमा सरकारले अनुदान दिएकोले मात्रै नपुगेर गैर अनुदानित रासायनिक मलको पनि हामीले आपूर्ति एवं त्यसलाई सहज रूपमा बिक्री वितरण गरेर आम किसानलाई, नेपाली दाजुभाइ किसानलाई चाहिँ सहज हुने हिसाबले हामीले काम गरिरहेका छौँ।
Making Nepal made in Nepal भन्ने सरकारको नीतिलाई आत्मसात गर्दै आएको साल्ट ट्रेडिङले अहिले नेपाली उत्पादनलाई जोड दिँदै आएको पनि उहाँले उल्लेख गर्नुभयो।
नेपाल सरकारको make in Nepal made in नेपाललाई प्रमोट गर्नुपर्छ भन्ने नीति जुन नेपाल सरकारले बनाएको छ त्यसलाई हामीले पनि सघाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले नेपालमै उत्पादित जुत्ताहरू, केही ब्रान्डका जुत्ताहरूलाई यहाँ हामीले स्थान दिएका छौँ। अरू अरू पनि आउन चाहनुहुन्छ भने हामी उहाँहरूलाई पनि सकभर पुग्ने जति स्थान चाहिँ दिने प्रयास गर्छौँ। त्यस्तै नेपालमै उत्पादित यो बाल्ट्रा ब्रान्डका भाँडाकुँडाहरू, इन्डक्सन बेस भाँडाहरू अथवा अरू वस्तु, अरू भाँडाहरू पनि हामीले यहाँ आउटलेट राखेका छौँ। त्यस्तै हामीले जुम्लाका स्याउलाई पनि बजार पाउ दिनुपर्छ भनेर हाम्रो काउन्टरकै छेउमा निःशुल्क हामीले राख्न दिएका छौँ। त्यो जुम्लाका एकजना किसान आउनु भएको छ र उहाँले दैनिक राम्रो स्याउ बेचिराख्नु भएको छ है। जहाँसम्म मलाई लाग्छ 200-300 केजी स्याउ दैनिक उहाँले एक्लैले बेचिराख्नु भएको छ। र यो मेक इन नेपाल र मेड इन नेपालको जुन नेपाल सरकारको पोलिसी छ त्यसलाई सघाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले यी उत्पादित वस्तुहरू जुत्ता लगायत र बाल्ट्राका इन्डक्सन बेसका चाहिँ भाँडाकुँडाहरू या अन्य सामग्रीहरू, घराइसी उपभोगका सामग्रीहरूलाई हामीले बिक्रीमा राखेका छौँ।
उहाँले अहिले साल्ट ट्रेडिङ परिसरमै नेपाली उत्पादनका जुत्तादेखि जुम्लाको स्याउसम्मको बिक्री हुँदै आएको जानकारी दिनुभयो। उहाँले बाल्ट्रा ब्रान्डका सामानहरू प्याकेजमा राखेको पनि जानकारी दिनुभयो।
2000 वाटको इन्डक्सन बाल्ट्रा ब्रान्डकै जुन अब यो हजुरको त्यो 2 वर्षको वारेन्टी पिरियड छ त्यसको, र वैकल्पिक ऊर्जाले सर्टिफिकेसन गरेको गुणस्तरको प्रमाणित भनौँ अथवा जे छ त्यसलाई चाहिँ भन्ने शब्द चाहिँ अर्कै होला, तर वैकल्पिक ऊर्जाले सर्टिफिकेसन गरेको, त्यो सँगै 5 लिटरको प्रेसर कुकर, 24 इन्चीको एउटा कराई, 26 इन्चीको सस्प्यान र यो फ्राई प्यान र 18 इन्चीको एउटा चाहिँ सस्प्यान चाहिँ हामीले सँगै एउटा कम्बो प्याक बनाएर 9500मा चाहिँ हामीले दिन सुरु गरेका छौँ।
विभागीय प्रबन्धक झासँग औपचारिक कुराकानी गरेपछि हामी त्यहाँका गोदामहरूको निरीक्षणमा निस्कियौँ। जस्तोसुकै विपदका बेला पनि करिब एक वर्षलाई पुग्ने नुन, चिनी लगायतको भण्डारण ती गोदामहरूमा रहेछन्। हामीले केही गोदामहरूको निरीक्षण गर्दा त्यहाँ कामदारहरू काममा व्यस्त भएका दृश्यहरू देखिन्थे। हामी त्यहाँका केही दृश्यहरू कैद गरेर अघि बढ्दै गर्दा विभागीय प्रबन्धक झाले भने जस्तै जुम्लाका दलबहादुर खड्का साल्ट ट्रेडिङकै परिसरमा जुम्ली स्याउ बेचिरहनु भएको थियो। हामीले उहाँसँग केही बेर कुराकानी गऱ्यौँ।
नुन चिनी उहाँले पनि जनताको लागि 10-8 रुपियाँ सबैभन्दा बजार भाउभन्दा कम गरेको रहेछ। अनि त्यसै हुनाले उहाँहरूले के भन्नुभयो भने बजार भाउभन्दा अलिकति कम गर्नुहोला, अनि तपाईँले यहाँ बेच्न पाउनुहुन्छ भनेर म 7 गतेबाट म यहाँ बसेको हुँ। हजुर, अहिले राम्रो छ, मलाई सहयोग पनि गर्नुभएको छ, अनि यहाँ कर्मचारीले पनि सहयोग गर्नुभएको छ, अनि ग्राहकहरूले पनि लिइरहेकै छन्। 180मा दिइरहेको छु मैले, म यो बानेश्वरमा 230ले बेच्ने थियो, मैले 180ले चाहिँ सबैले सहयोग गरे। म पनि चाहिँ यो अफिसको नाताले म चाहिँ घटेर दिउँ भनेर मैले चाहिँ बजार भाउभन्दा पनि यो राम्रो स्याउलाई 180ले।
त्यसपछि हामी साल्ट ट्रेडिङकै पसलमा पुग्दा त्यहाँ खपि नसक्नुको भिड देखिन्थ्यो। चाडबाडको बेला भएर पनि होला विभिन्न ठाउँबाट किनमेलका लागि आउनेहरूको भिड बाक्लो थियो। हामीले त्यहाँ किनमेलका लागि आएका केही ग्राहकहरूसँग कुराकानी गऱ्यौँ। कलङ्कीबाट आउनुभएका नवराज पौडेलले भन्नुभयो,
साल्ट ट्रेडिङ अब यो आधिकारिक विक्रेता साल्ट ट्रेडिङ भइहाल्यो। अब यहाँ चाहिँ अब डेट एक्सपायर नभएको अब स्वस्थ रूपले अब रिजनेबल सस्तो रेटमा पाइन्छ भन्ने हिसाबले चाहिँ साल्ट ट्रेडिङ आइएको।
कलङ्कीबाटै आउनुभएकी कल्पना अधिकारीले साल्ट ट्रेडिङको भरोसा यसरी गर्नुभयो।
यो चाहिँ हाम्रो लोकल पसलहरूमा भन्दा यहाँ चाहिँ सूपथ मूल्यमा चाहिँ सामानहरू पाइन्छ, त्यही भएर यहीँ लिन आएको।
ताहाचलबाट आउनुभएकी सचिना रञ्जितले यसो भन्नुभयो।
यहाँ अलि सस्तो हुन्छ भनेर गुणस्तरीय पनि भ्याएसम्म यहीँ आउनुहोस् भनिदिन्छु।
त्यसपछि हामी नेपाली जुत्ताको सुपथ मूल्य बजारमा पुग्दा त्यहाँ आयोजक सुरज बन्जाडेसँग भेट भयो। उहाँले नेपाली उत्पादनलाई यसरी प्रत्यक्ष उपभोक्ताका बीचमा पुगेर बिक्री गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले केही सस्तो मूल्यमा आफ्ना उत्पादनहरू बेच्न पाउँदा खुसी लागेको पनि सुनाउनुभयो।
अब उपभोक्ताहरू सबैलाई हामीले के भन्न चाहन्छौँ भने यहाँ हामीहरू हजुरहरूकै माया र हामीलाई हुन्छ भन्ने विश्वासले नै हामीले यो साल्ट ट्रेडिङमा चाहिँ यहाँको परिसरमा हामीले चाहिँ यो स्टल सुरु गरेका छौँ। यो हाम्रो छठसम्म जुन साल्ट ट्रेडिङले जहिलेसम्म यो सुपथ मूल्य पसल राख्छ त्यहिलेसम्म हामीले सेवा दिन्छौँ। त्यसले गर्दा हामीहरूले यहाँ अन्तभन्दा हामीले गुणस्तरीय सामान र फ्याक्ट्री टु डाइरेक्ट उपभोक्ता, हामी उत्पादक र डाइरेक्ट उपभोक्तामा हामी आएका छौँ। र त्यसले गर्दा जुन हाम्रो डिलर होलसेल यो जुन विभिन्न च्यानलहरू छ यो सबै च्यानल खट्छ। त्यसले गर्दा यो जुन हामीले डिलर होलसेलरलाई दिने जुन हामीहरूको छुट छ, जुन डिस्काउन्टहरू छ, त्यो सबै हामीले उपभोक्तालाई दिइरहेका छौँ अहिले। त्यसले गर्दा हामी सम्पूर्ण उपभोक्तालाई मैले के भन्न चाहन्छु भने जुत्ता चप्पल यो दसैँको बेलामा सबै परिवारलाई किनमेल त गर्नै पर्छ। किनमेल गर्न आउँदा बाहिर जाँदा जस्तै हामीहरू एउटा दुईवटा एक दुईजनालाई किन्ने जुत्ता चप्पल त्यो पैसा, त्यो बजेटले हामी सम्पूर्ण परिवारलाई नै यहाँ आएर किन्न सक्छौँ त्यो बजेटबाट। र गुणस्तरीय सामान पनि छ, नेपाली पनि छ। त्यसले गर्दा मैले सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, एकपटक आएर स्टल भिजिट गरौँ र यहाँ मन परिसकेपछि मन त पर्छ नै पक्कै पनि, हजुरहरू खुसी हुनुहुन्छ। धेरै भेराइटी छ, 4वटा कम्पनीको डिस्प्ले छ यहाँ। र यदि मन नपरे मात्रै बाहिर हेर्नु होला, पहिले चाहिँ एकपटक यहाँ यो स्टलमा भिजिट गर्न चाहिँ म अनुरोध गर्दछु।